नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
बलात्कार प्रयास अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख महराको बयान सकियो। समय अभावका कारण थुन्सेको बहस आइतबार।
बाला नलाग्ने समस्या रहेको गरिमा जातको धान पीडितलाई राहत दिने सरकारी घोषणा, बिउ आयात गर्ने कम्पनी मार्फत क्षतिपूर्ति दिने तयारी।
प्रदेश सरकारले रकम निकासा नगर्दा सुदूरपश्चिम प्रदेशस्थित सिटिइभिटीको दैनिक क्रियाकलाप प्रभावित। कर्मचारीले गत साउनदेखि तलब पाएन।
भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर अत्यन्तै हानिकारक, सम्पूर्ण विद्यालय 5 दिनका लागि बन्द गर्ने सरकारी निर्णय।
र काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रंगशालाको प्याराफिटमा सिट जडानको कामले तीव्रता पायो। साग नझिकिएका कारण यो महिनाभित्रै काम सक्ने तयारी। समाचार अब विस्तारमा। बलात्कार प्रयासको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको अदालतमा लिने बयान सकिएको छ। अब आइतबार थुन्चेक बहस सुरु हुने काठमाडौँ जिल्ला अदालतले जनाएको छ। महरा विरुद्ध जबरजस्ती करणी गरेको अभियोगमा 7.5 वर्ष कैद सजायको माग गर्दै सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा तयार गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारी वकिलको कार्यालयले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। संसद सचिवालयमा कार्यरत एकजना महिलालाई बलात्कार प्रयास गरेको आरोपसहित कार्यालयले बिहिबार अदालतमा दर्ता गरेको मुद्दाको सुनवाईका क्रममा महराले बयान दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासमा झण्डै 5 घण्टा लामो बयान दिएका महराले आफू पीडित भनिएकी महिलाको कोठामा नगएको बयान दिएको जनाइएको छ। बन्द इजलास भएका कारण इजलासमा के बयान भयो भन्ने बारे अदालतले भने खुलाएको छैन, तर महराको बयान भने सकिएको अदालतले जनाएको छ।
बयान सम्पन्न भयो। समय अभावले गर्दाखेरि आज थुन्चेक हुन सकेन। अब आइतबार 10 बजे यहाँ अदालतमा उपस्थित गराउने गरी आज हामीले फेरि थुनेमा राख्नलाई फिर्ता पठाएको छौँ।
महराको पक्षमा बहस गर्न झण्डै 20 जना वकिलले वकालतनामा दर्ता गराएका कारण आइतबार समेत ढिला गरी मात्रै आदेश आउने सम्भावना देखिएको छ। तर आइतबार थुन्चेक बहस सुरु हुने र त्यही दिन पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छाड्ने वा साधारण तारिखमा रिहा गर्ने भन्ने निर्क्यौल हुने अदालतले जनाएको छ।
आज अब बयानकै मात्रै कुरो भयो भने एक्ज्याक्ट त्यसको कतिजनाको वकालतनामा पऱ्यो भन्ने कुरो चाहिँ जानकारी भएन, होइन? 15देखि 20 जनासम्मको परेको छ। अब पर्सि अब थुन्चेको आदेशको क्रममा पनि केस हुन सक्छ, त्यो त थाहा भएन।
संसद सचिवालयकी कर्मचारीको जाहेरीका आधारमा महरालाई प्रहरीले गत असोज 19 गते सभामुखको सरकारी निवासबाटै पक्राउ गरेको थियो। महरा विरुद्ध जबरजस्ती करणीमा अधिकतम 5 वर्ष र उच्च ओहदामा बसेर कसुर गरेकोमा थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजायको माग गर्दै सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा बिहिबार मुद्दा दायर गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको 12 वर्षअघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणको 10 वर्षसम्म स्वास्थ्यका कारण खासै समस्या नभोगेका प्रधानमन्त्री ओली एक वर्ष यता भने पटक पटक बिरामी परेका छन्। खासमा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा के भएको हो? रूपेश कुमार यादवको रिपोर्ट।
12 वर्षअघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले क्रमशः काम गर्न छाडेपछि गत साउन र भदौमा सिङ्गापुरमा उपचार गराएर स्वदेश फर्किए। 18 साउनमा सिङ्गापुर गएका प्रधानमन्त्री ओली त्यहाँको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरेर 27 साउनमा स्वदेश फर्किए। 5 भदौमा उनी फेरि सिङ्गापुर गएर प्लाज्मा फेरेसिस गरी स्वदेश फर्केका थिए। शरीरबाट एन्टिबडिज हटाउन प्रधानमन्त्रीको प्लाज्मा फेरेसिस गरिएको थियो। यो प्रक्रियामा रगतबाट एन्टिबडिज निकालिन्छ अथवा एन्टिबडिज बढ्न नदिने औषधि प्रयोग गरिन्छ। मृगौला रोग विशेषज्ञका अनुसार प्लाज्मा फेरेसिस समस्याको समाधान होइन। यसले केही समय मात्रै काम गर्ने हो, त्यसपछि पुरानै अवस्था निम्तिन्छ, अर्थात् मृगौलाको काम गर्ने क्षमतामा क्रमशः ह्रास आउँछ। विशेषज्ञका अनुसार प्रधानमन्त्रीको पनि त्यही भएको हो। अब प्रधानमन्त्रीले मृगौला पुनः प्रत्यारोपण गर्नुपर्ने वा नियमित डायलासिस गर्नुको विकल्प नभएको विशेषज्ञहरू बताउँछन्।
क्रियाटिन लेभल भन्छौँ, साधारण मान्छेको लेभलमा 1.4 भन्दा मुनि बस्नुपर्छ र त्यो किडनी फेल भइसक्यो त्यो जाँच्दाखेरि साधारण मान्छेमा यदि पिसाब भइरहेको खण्डमा 6 को लेभल क्रियाटिन 6 भन्दा माथि गयो भने उसलाई अब कुनै पनि बेला त्यो डायलिसिस पनि चाहिन्छ भन्ने अवस्था रहन सक्छ। तर प्रत्यारोपण गरेको खण्डमा साधारण 1.4 भन्दा मुनि नर्मल बस्नु पर्यो, तर बढ्दै गएर 2, 3, 4 जति बढ्दै जान्छ त्यसको अर्थ हामीले बुझ्ने हो कि त्यो राखेको नयाँ किडनी पनि अब अलिक कमजोर हुँदै गयो अथवा सिम्पल भाषामा त्यो पनि रिजेक्सन भएर भविष्यमा फेरि उहाँलाई दुइटै अप्सन रहन्छ कि डायलिसिस कि फेरि दोस्रो अथवा तेस्रो जुन प्रत्यारोपण छ उहाँको त्यो विकल्प बाहेक उहाँ रहन सक्दैन।
स्वास्थ्यमा समस्या देखिएपछि बुधबार धापस स्थित ग्रान्डी हस्पिटलमा भर्ना गरिएका प्रधानमन्त्री ओलीको दुई पटक डायलासिस गरिएको छ। अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेका अनुसार बुधबार अस्पताल भर्ना भएका प्रधानमन्त्रीको रगतमा क्रियाटिनिनको स्तर माथि भएकाले दुई पटक डायलासिस गरिएको थियो। तर ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर पाण्डेले भने सिङ्गापुरमा गरिएको प्लाज्माफेरेसिसले काम गरे नगरेको बारे कुनै प्रतिक्रिया दिएनन्। मृगौलाले पूर्ण रूपमा काम गर्न नसक्ने अवस्था आउनु भनेको मृगौला फेल हुनु हो। मृगौला फेल भएका व्यक्तिले स्वस्थ व्यक्तिको मृगौला प्रत्यारोपण गर्नुपर्छ। यदि प्रत्यारोपण सम्भव छैन भने समय समयमा डायलासिस गर्नुपर्छ। समय समयमा डायलासिस गरेर मात्रै मृगौलाका बिरामीको स्वास्थ्य पूर्ण रूपमा ठिक नहुने चिकित्सक बताउँछन्।
यो कति समयमा अब गर्नै पर्ने हुन्छ डायलिसिस कि के हुन्छ यसको विधि?
साधारण अब यदि बिरामीलाई डायलिसिस चाहिने अवस्था रहेछ भने जस्तै हामी एउटा क्रियाटिन लेभल हुन्छौँ, केटा हो केटी हो, उसको वेट कति छ, उमेर कति छ, एउटा फर्मुलामा राखेर कति काम गरेर सिम्पल भाषामा निकाल्न सक्छौँ। त्यो निकाल्दाखेरि 100 प्रतिशतमा गर्दाखेरि चाहिँ यदि 15% भन्दा तल झरेको अवस्था छ दुइटै मृगौलाले भनेपछि अब उसलाई डायलिसिस चाहिन्छ भन्छौँ। अनि त्यो अनुसार उसको विभिन्न अरू पनि मापनहरू हुन्छ, त्यो आधार हेरिकन डायलिसिस गर्नु परेको खण्डमा सकिन्छ भने आइडियल्ली एकदम राम्रो भनेको हप्तामा 3 चोटि, प्रत्येकचोटिको 4-4 घन्टाको हुन्छ। तर नेपाल जस्तो कन्टेक्समा अब सुविधाहरू कम छ, सुविधा दिने ठाउँ कम भएको कारणले गर्दा हामी हप्ताको 2 चोटि 4-4 घन्टाको हप्ताको 2 चोटि नियमित बाँचुन्जेलसम्म गर्नुपर्छ अथवा उसले अर्को अप्सन भनेको ट्रान्सप्लान्ट नजाउन्जेलसम्म त्यो प्रक्रिया गरिराख्नुपर्ने रहन सक्छ।
डायलासिस गराइरहेका व्यक्तिले खानपान र स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। खानपानमा ध्यान दिएर सातामा दुई पटक नियमित डायलासिस गराउँदा मृगौला फेल भएका बिरामीको आयु 50 वर्षसम्म रहन सक्ने चिकित्सकहरू बताउँछन्। त्यसैले डायलासिस गरिरहेका मृगौला बिरामीले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। तर बिरामीका बावजुद पनि एकदमै सक्रिय जीवन बिताइरहेका प्रधानमन्त्री ओलीले भने आफ्नो स्वास्थ्यलाई व्यवस्था गरेको टिप्पणी हुन थालेको छ। यसर्थ प्रधानमन्त्री ओलीलाई आरामका लागि जनस्तरबाटै दबावको जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपनिर्वाचनका लागि पार्टीको तर्फबाट उम्मेद्वार चयन गर्ने जिम्मेवारी पार्टीका पदाधिकारीलाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टी केन्द्रीय कार्य समिति बैठकले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको उम्मेदवारी चयन गर्ने जिम्मेवारी पार्टीका पदाधिकारीलाई दिने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला सहितको पदाधिकारीलाई उपनिर्वाचनको उम्मेद्वार चयनको जिम्मेवारी बैठकले दिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले संसदीय बोर्ड नभएकाले पार्टीको विधान बमोजिम यो कामको जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिने निर्णय गर्नु परेको पनि स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेसले पार्टी संसदीय बोर्ड मार्फत निर्वाचनको उम्मेद्वार चयन गर्दै आएको थियो, तर हाल संसदीय बोर्ड नरहेपछि त्यसको जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिने निर्णय गरेको हो। नेवी सङ्घका कार्यकर्ताले 32 वर्ष मुनिकालाई नै नेवी सङ्घको अध्यक्ष बनाउनु पर्ने माग गर्दै काङ्ग्रेस पार्टी कार्यालय सानेपामा नाराबाजी गरेका छन्। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा कुन्दनराज काफ्ले समूहका विद्यार्थीहरू प्रदर्शनमा उत्रेका हुन्। नेवी सङ्घमा 50 वर्षका राजीव ढुङ्गानालाई सभापति बनाउन खोजेपछि पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीको अगुवाईमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए। केन्द्रीय समिति बैठकका लागि सभापति शेरबहादुर देउवा पार्टी कार्यालय प्रवेश गर्दा नेवी सङ्घका कार्यकर्ताले घेराउ समेत गरेका थिए। सङ्घको अवरोधमा सभापति देउवा लगायतका नेताहरूलाई कार्यालय छिर्न समस्या परेको थियो। कार्यकर्ताले नाराबाजी गर्दै घेराउ गरेपछि सभापति देउवाले यो के गरेको भन्दै प्रश्न गर्नुभएको थियो। आसन्न उपनिर्वाचनको उम्मेद्वार चयन तथा भ्रातृ सङ्गठनको गठन लगायतका एजेन्डामा छलफल गर्न केन्द्रीय कार्यालयमा पार्टीको बैठक बोलाइएको थियो।
सरकारले गरिमा धान रोपेर बालै नलागेर पीडित भएका किसानलाई राहत दिने घोषणा गरेको छ।
कृषि तथा पशुपक्षी विकास राज्यमन्त्री रामकुमारी चौधरीले संसदीय समितिमा पुगेर किसानलाई राहत दिने तयारी भएको बताएकी हुन्। तर त्यो राहत कति र कहिले दिने भन्ने विषय भने अझै प्रश्न भइसकेको छैन। एक रिपोर्ट।
गरिमा जातको धान बढी लगाएका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवन जिल्लाका किसान बिलखबन्दमा छन्। दाङ देउखुरीमा रहेको सनराइज एग्रिकल्चर एन्ड रिसर्च सेन्टरले भारतबाट आयात गरेर 21 टन धानको बिउ बिक्री गरेको थियो। यति ठूलो परिमाणको धानको बिउ बिक्री गरिए पनि बिउ लगाएर बाली भित्र्याउने बेलामा किसानको धानमा बालै लागेको छैन। किसानहरू वर्षभरि के खाने र अन्य गुजारा कसरी चलाउने भन्ने चिन्तामा छन्। कसैले भएको पुरै जमिनमा धान लगाएर रित्तो हात बस्न बाध्य छन् भने कतिले परीक्षणका लागि केही कट्ठामा लगाएको धान समेत नफलेर परीक्षण गरेकोमा पश्चाताप गरिरहेका छन्।
होइन, हामी त खेती किसानी गर्ने मान्छे, अब सालभरि खाने धान जब खेतमा त्यत्तिकै ठाडै हुन्छ भनेपछि त एउटा अब हाम्रो कमजोरी होइन, हामी त गरेकै हो होइन, मेहनत गरेकै हो, तर यसमा एग्रोभेटको कमी कमजोरी हो, किन यस्तो धान दियो? अब हामी त एग्रोभेटलाई नै समात्ने हो, किनभने अब उसले के गर्छ, अब हामीलाई सरकारबाट लाउँछ कि उसले आफ्नो तर्फबाट दिन्छ कि कहाँबाट दिन्छ?
समस्या के देखियो भने यसभन्दा पहिले गरिमा नामकै धान रोप्दाखेरि 125 देखि 130 दिनभित्र भित्र्याइसकिएको धान हो। यो अहिले यो वर्ष अलि समस्या देखियो, किनभने अहिले यो धान रोपेको 120 भन्दा बढी भइसक्यो, तर यो अहिले पनि पसाएको छैन। सबैको यही समस्या छ, कसैको चाहिँ पसाएको अहिलेसम्म देखिया छैन।
किसानको चिन्तामा संसदीय समितिले पनि चासो राखेको छ। शुक्रबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषि मन्त्री तथा नेपाल सरकारको बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रका प्रमुखलाई डाकेर गरिमा धान लगाएका पीडित किसानलाई सरकारले के गर्दैछ भनेर जानकारी लिएको छ। तर कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले मारमा परेका किसानहरूलाई सरकारले क्षतिपूर्ति दिन लागेको बताएकी छन्। मन्त्रालय वा मन्त्री परिषदबाट निर्णय नभएको क्षतिपूर्तिका विषयमा उनले गरिमा धानको बिउ नेपालमा आयात गर्ने कम्पनी मार्फत किसानलाई क्षतिपूर्ति दिने बताएकी हुन्। राज्यमन्त्री चौधरीका अनुसार मन्त्रालयबाट क्षतिको यकिन गर्न गठित समितिले एक महिनामा दिने प्रतिवेदनका आधारमा किसानले क्षतिपूर्ति पाउनेछन्।
एक महिनाभित्र क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। त्यो अहिलेको रिपोर्ट अनुसार, डिएनए परीक्षणको रिपोर्ट अनुसार क्षतिपूर्ति किसानलाई दिनुपर्छ। एक महिना प्रतिवेदन तयार गर्ने, विस्तृत रूपमा किसानसँग सम्बन्धित रहेर र त्यहाँका कम्पनीसँग पनि सोधपुछ गर्ने गरी रिपोर्ट तयार गर्ने र बुझाउने अहिले एउटा प्रारम्भिक अथवा अहिलेसम्मको रिपोर्ट यो छ।
सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भारतको हैदराबाद स्थित रिनोभा सिड साइन्स इन्डिया नामक कम्पनीबाट गरिमा जातको धानको बिउ नेपाल भित्र्याएर बिक्री गरेको हो। राज्यमन्त्री चौधरीले गरिमा धानको बिउ आयात गर्ने कम्पनी मात्र नभएर भारतीय विक्रेता कम्पनीलाई पनि कारबाहीको दायरामा ल्याउने घोषणा गरेकी छन्। बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रका अध्यक्ष मदन थापाले गरिमा भनिए पनि धानको बिउ अर्कै जातको परेको अनुसन्धानले देखाएको भन्दै उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। गरिमा धानको बाला लाग्ने नलाग्ने भन्ने विषयमा पनि अझै अनुसन्धानकै क्रममा रहेको उनको भनाइ छ।
खेतमा हेर्दाखेरि कतिपयले काटी पनि सक्नु अवस्था छ, जसले तरकारी लगाउन ढिला भयो, अर्को बालीलाई असर गर्यो पछिल्लो बालीलाई, र कतिपयले अलि व्यवस्थापन गर्ने र सिँचाइको सुविधा भएको अलि घोल एरियाहरूमा कोही कोही किसानहरूले राखेको पनि अवस्था छ। र अहिले चाहिँ नि अब हेर्दाखेरि अब पसाउला जस्तो, अब केही गेडा लाग्ला जस्तो पनि छ। त्यसको पछिल्लो स्थिति फेरि हामी आकलन गर्नुपर्ने हुन्छ। अब गेडा लाग्ला अथवा पछि रोग किराहरू लाग्न सक्छ, विभिन्न समस्याहरू नै आउन सक्छ, त्यो अर्को स्थिति भयो।
सांसदहरूले भने बिउ बिजन जस्तो संवेदनशील चिजको आयात जुनसुकै कम्पनी र व्यक्तिलाई दिनु सरकारकै गैर जिम्मेवारी भएको भन्दै आफैले आयात गरी वितरण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
बिउ बिजन सम्बन्धी पोलिसी नै हामीले चेन्ज गर्नुपर्छ। राज्यले कुन कुन बिउ बिजन आवश्यक छ होइन, त्यो सबै राज्यले आयात गर्ने, त्यसपछि व्यवसायलाई मार्फत चाहिँ के त्यो बिक्री गर्ने गर्दा हुन्छ। अब यो अनियन्त्रित ढङ्गले एउटा त अब खुला सिमाना छ, अब खुला सिमाना भएपछि पनि अब बिउ बिजनहरू विभिन्न ढङ्गले आइरहेका हुन्छन्, त्यसले पनि समस्या पारिरहेको छ।
गरिमा धानले किसानलाई समस्यामा पारेको छ भने आयात गर्ने सनराइज एग्रिकल्चर रिसर्च सेन्टरमाथि प्रश्न उठाएको छ। रिसर्च सेन्टर भन्ने तर हचुवामा बिउ बिक्री गर्दा किसानलाई परेको असरमा उसलाई क्षतिपूर्ति भराउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङ सहकर्मी सुशील बस्नेतको सहयोगमा रमेश वाग्ले, काठमाडौँ।
नेपालको तराई क्षेत्र यति बेला छठ पर्वको माहौलमा रङ्गिएको छ। जय हो छठी मैया सहितका छठ गीतले गुन्जेमान छ। चोक पसल तथा हरेक जसो गल्लीमा बज्ने यस्ता गीतले तराई मधेसवासीमा महान पर्वको रौनक बढाएको हो। वीरगञ्जबाट आबिद हुसैनको रिपोर्ट। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनका लागि वीरगञ्जमा रहेका नदी, ताल तथा पोखरी सजाउने काम अन्तिम चरणमा पुगेको छ। हरेक छठ घाटको सजावटले वीरगञ्ज यति बेला दुलैझै सिँगारिएको छ। तराई मधेसकै सबैभन्दा ठूलो पर्वको रूपमा मनाइने छठ पर्व बिहिबारदेखि विधिवत रूपमा सुरु भइसकेको छ। छठ घाट सिँगार्ने चट्टारोमा रहेका स्थानीयलाई यहाँका विभिन्न सङ्घ संस्था, नेपाली सेना र प्रहरीले सहयोग गरिरहेका छन्। आस्था र निष्ठाका साथ कठोर व्रत बसेर मनाइने छठ पर्वमा विशेष गरेर महिलाहरू व्रत बस्ने र पुरुषले आवश्यकता अनुरूपका सामान जुटाएर सहयोग गर्ने गर्छन्। छठी माताको पूजा हर्षोल्लासका साथ मनाइने भएकाले विधि अनुसार पूजा अर्चना गर्न वीरगञ्जकै मुख्य घाटको रूपमा परिचित घडी अर्बा पोखरी सजाउने काम तीव्र रूपमा चलेको छ। घडी अर्बा पोखरी वीरगञ्जको मध्य भागमा रहेको छ। यो पोखरी यहाँको आकर्षणको केन्द्र मात्र नभई छठ पूजाको लागि समेत प्रसिद्ध स्थानको रूपमा रहेको छ। हरेक वर्ष छठ पर्वको अवसरमा पूजा गर्न तथा पूजा अवलोकनका लागि यस पोखरीमा लाखौं व्रतालु र भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। व्रतालु र भक्तजनको आकर्षणलाई केन्द्रमा राखेर यस वर्ष पनि तामझामका साथ सजावटको कामसँगै सुरक्षामा विशेष जोड दिएको छ। यसको अगुवाई स्थानीय घडेअरुवा स्पोर्ट्स क्लबले लिएको छ।
स्वयंसेवक हामीसँग लमसम 200 देखि 250को हाराहारीमा हाम्रो चारवटा गेटमा सुरक्षाकर्मीहरू नेपाल प्रहरीका र सशस्त्रका गरी हाम्रो स्थानीय भलिन्टियर गरी हामी परिचालन गर्छौँ र त्यसपछि सिसी क्यामेराहरू हामीसँग हुन्छ। हरेक गेटमा बाहिर भित्र चारैतिर सिसी क्यामेरा हुन्छ। त्यस्तो कुनै खालको अप्रिय घटना नघटोस् हिसाबले। त्यस पछाडि हाम्रो मुख्य कुरा हुन्छ भने पोखरीभित्र बोट हुन्छ र बोटमा तपाईँको एकदम स्ट्यान्ड बाई तपाईँको लाइफ गार्डहरू लगाएर पनि यहाँका यो तपाईँको भलिन्टियरहरू रेडी हुन्छ।
श्रद्धापूर्वक मनाइने यो पर्वमा कुनै प्रकारको बाधा नआओस् भनेर पोखरीको चारवटै द्वारमा सीसी क्यामेरा जडान गरिएको छ। यसका साथै प्रहरी र स्वयंसेवक परिचालन गरिएको छ। पोखरी सजाएर झकीझकाउ बनाउन झण्डै 15 लाख रुपैयाँ खर्च भएको छ।
सजावट भी अब तैयारी लगभग होके लागल बाटे। हमनी के हरेक गेट पर सुरक्षा के सीसी कैमरा लगेले बानी सन। सशस्त्र जनपद सब लोग पूरा मने हमनी के सुरक्षा में आके खटेला अनु अभी तैयारी लागल पड़ता कुछ बतू हमनी के लागत कम से कम 12 से 15 लाख तक ले लागत लागेला।
घडी अर्बा पोखरीपछि छठको पूजाका लागि अर्को चर्चित घाट हो स्विमिङ पुल। यहाँ पनि साजसज्जाको काम अहिले राम्रैसँग भइसकेको छ। बेहुली झैँ सिँगार्न रङ्गीचङ्गी बत्ती सहितको ध्वजा पताका तुल ब्यानर लगाउने काम भएको छ। भव्य र सभ्यताका साथ पूजा सम्पन्न गर्न कुनै कसर बाँकी नराखिने स्विमिङ पुल छठ पूजा व्यवस्थापन समितिले जनाएको छ। घडी अर्बा स्विमिङ पुल जस्तै छपकैया पोखरी, नगोवा पोखरी, रानीघाट स्थित सिर्सिया नदी लगायतका ताल तलैया तथा नदीहरूको सरसफाई तथा सिंगार पटार गर्ने काम अहिले धम्माधम भइरहेको छ।
यो पर्व हाम्रो हर्षोल्लासका साथ मनाइन्छ र आफ्ना विधि परम्परा अनुसार मनाइने पर्व हो र यो नदी, जलाशय, ताल तलैयामा पानीमा उभिएर अर्घ दिने चलन रहेको छ।
छठ पर्वमा माटाको भाँडोको प्रयोग बढी हुने भएकाले यसको खरिद बिक्रीमा बढोत्तरी आएको छ। माटोको दियो, कलश, हात्ती, बाँसबाट बनेको दौरा लगायतका सामग्री किन्नेको भिड लागेको छ। यसले व्यवसायीहरूलाई पनि भ्याइ नभ्याइ भएको छ।
हाथी कोसी बेचाला लोग छठ पर्व में अपन कोसी भरला, ठीक बा, फल फूल रख के अपन जे भरला से पूजा पाठ करेला। ओकरा बाद प्लस में रसिया रोटी के कढ़ाई और ढकना ई सब लोग ले जाला अपन छठे लोग पूजा पाठ में।
छठ पर्वको पहिलो दिन नहान खान, दोस्रो दिन रसिया रोटी र तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेको छ। अन्तिम दिन बिहानको उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन हुन्छ। पर्व समापनमा प्रसादी वितरण तथा छठे गीत गुन्जायमान गर्दै खुसै साटिन्छ। छठ पर्वलाई विशेष श्रद्धा र आस्थाको पर्वको रूपमा लिने भएकाले तराईमा यो पर्वको विशेष महत्व रहेको छ।
तराईवासी हिन्दूहरूको महान पर्वका रूपमा रहेको छठ पर्व अझै बढी हर्षोल्लास र खुसीका साथ मनाउन यहाँ रहेका पोखरीहरू दुलही झैँ सिँगारिएको छ।
वीरगञ्जको मुटुमा रहेको घडियरवा पोखरी, त्यसैगरी चर्चित घाट मध्ये रहेको स्विमिङ पुल, नगवा पोखरी, छपकैया रानीघाट तथा छठ घाटमा रहेका ताल तलैयाहरू अहिले विशेष रूपमा नै सिँगारिएको छ। सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन, पर्सा।
भारतीय सहयोगमा दार्चुलाको खलङ्गामा निर्मित महेन्द्र मोडल उच्च माध्यमिक विद्यालय भवनको आज उद्घाटन गरिएको छ। सो भवनको नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले उद्घाटन गर्नुभयो। भारत सरकारको 3 करोड रुपैयाँको सहयोगमा निर्मित विद्यालय भवनमा 13वटा कक्षा कोठासहित एउटा बैठक कोठा रहेका छन्, जहाँ छात्रा र छात्राका लागि छुट्टा छुट्टै शौचालयको पनि व्यवस्था गरिएको छ। भवन निर्माणपछि थपिएका संरचनाले विद्यार्थीको सिकाइ वातावरणमा अभिवृद्धि हुने ठानिएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि प्रदेश सरकारले रकम निकासा नगर्दा सुदूरपश्चिम प्रदेश स्थित सिटिभिटीको दैनिक क्रियाकलाप प्रभावित, कर्मचारीले गत साउनदेखि तलब खान पाएनन्। भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर अत्यन्तै हानिकारक, सम्पूर्ण विद्यालय 5 दिनका लागि बन्द गर्ने सरकारी निर्णय। र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको प्याराफिटमा सेट जडानको कामले तीव्रता पायो, साग नजिकिएका कारण यो महिनाभित्रै काम सक्ने तयारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको सामाजिक मन्त्रालयले समयमा रकम निकासा नदिँदा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको दैनिक क्रियाकलाप प्रभावित भएका छन्। सामाजिक विकास मन्त्रालयले रकम रोक्दा कर्मचारीले गत साउनदेखि तलब खान पाएका छैनन् भने प्राविधिक विषयका कार्यक्रम समेत प्रभावित भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्राविधिक विषयको सम्पूर्ण जिम्मेवारी पाएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले प्रत्येक प्रदेशमा प्रदेश कार्यालय स्थापना गरेको छ। विगतमा संघीय सरकारको सशर्त अनुदानबाट आउने बजेटबाट विभिन्न कार्यक्रम चलाउने गरेको परिषदले संघीयता कार्यान्वयनपछि प्रदेश सरकारको बजेटमा भर पर्नुपर्ने अवस्था छ। प्रदेश मातहत हुँदा केन्द्रभन्दा छिटो बजेट आउने र कार्यक्रम थप प्रभावित हुने अपेक्षा गरेको सिटिभिटी यतिबेला कर्मचारीलाई तलब समेत खुवाउन नसक्ने अवस्थामा छ। चालु आर्थिक वर्ष सुरु भए यता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम कार्यालयले बजेट पाएको छैन। समयमै प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालन गर्ने उद्देश्य लिएका कर्मचारीहरूले बजेट अभावमा आफ्नै तलब समेत खान पाएका छैनन्। बजेट अभावकै कारण हालसम्म कुनै कार्यक्रम सञ्चालन गर्न नसकेको सिटिभिटीका सुदूरपश्चिम प्रदेशका उपनिर्देशक देवसिंह धामीले जानकारी दिए। बजेट अभावमा अनिवार्य सञ्चालन गर्नुपर्ने कार्यक्रमका लागि समेत ऋण माग्नुपर्ने बाध्यता छ।
र अहिले चाहिँ नयाँ भर्खरै स्थापना भएको स्कुल शहीद बिर्खबहादुर सिंह अठाला बझाङ चारवटा स्कुलमा चाहिँ कर्मचारीले तलब पनि खान पाएको अवस्था छैन। र सँगसँगै चाहिँ अन्य कार्यक्रमहरू पनि जस्तो अब यो वर्षभित्र लक्ष्य तोकिएका छोटो अवधिका तालिमदेखि लिएर अन्य कार्यक्रमहरू जे जति पनि तोकिएको छ सम्पूर्ण कार्यक्रमहरूमा चाहिँ प्रभाव परिरहेको छ।
मन्त्रालयले असहयोग गर्दा प्राविधिक विषय पठन पाठन सञ्चालनको सम्पूर्ण जिम्मेवारी वहन गरिरहेको संस्थाको वार्षिक कार्यतालिका र योजना सञ्चालनको काम समेत अवरुद्ध भएको छ। यस अवधिमा परिषदले विभिन्न परीक्षा समेत उधारोमै सञ्चालन गरेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले बजेट दिन ढिला भएको स्वीकार गरे पनि कारण भने खुलाएको छैन। केही दिनमै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई उपलब्ध गराई प्राविधिक कार्यक्रम अगाडि बढ्ने जानकारी दिएको छ।
त्यो सशर्तको हो, सशर्तको अनुदानको जुन रकम छ त्यो रकमलाई PLMBS मा इन्ट्री गर्ने कुराहरूको लागि हो। त्यसको हामीले सबै तयारी गरिसकेका छौँ। सचिवज्यूले आएर सही गरेको 1 घन्टाभित्र त्यो सबै इन्ट्री हुन्छ र उहाँले त्यो खर्च गर्नु पाउनुहुन्छ।
प्राविधिक विषयको विकासमा जोड दिई बेरोजगारी अन्त्य गर्ने घोषणा गरेको सरकार मौन बसे जस्तै त्यही नारामा भोट मागेको जनप्रतिनिधिहरूले पनि कुनै चासो देखाएका छैनन्। गाउँ गाउँमा सिंहदरबार पुर्याउने नारासहित लागू भएको संघीयतामाथि समेत सुदूरपश्चिमको सिटिभिटीको बजेटको अवस्थाले प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पूर्व सांसद रामलखन महतोको सवारी दुर्घटनामा परी मृत्यु भएको छ। धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 1 धुमासानबाट साइकलमा घर फर्कँदै गरेका महतोलाई बसले ठक्कर दिएको थियो। महतो 2051 सालको मध्यावधि चुनावमा नेकपा एमालेबाट धनुषा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। कैलालीमा बसको ठक्करबाट दुई बालकको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। कैलालीको बौनियामा हिजो साँझ बसको ठक्करबाट घाइते भएका बर्दगोरिया गाउँपालिका 1 का 8 वर्षीय अंशु चौधरी र घोडागोरी नगरपालिका 8 का 12 वर्षीय लक्ष्मण चौधरीको उपचारका क्रममा मृत्यु भएपछि मृतकका आफन्तले पूर्व पश्चिम राजमार्गको बौनिया खण्ड अवरुद्ध पारेका हुन्। अंशुको भारतको लखनऊ र लक्ष्मणको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। उनीहरूलाई महेन्द्रनगरबाट काठमाडौँ आइरहेको ना 7 ख 6046 नम्बरको यात्रुवाहक बसले बर्दगोरिया गाउँपालिका 1 साझा चोकमा ठक्कर दिएको थियो। उनीहरूलाई ठक्कर दिने बस र चालकलाई इलाका प्रहरी कार्यालय लम्कीले नियन्त्रणमा लिएको छ। म्याग्दीको मालिका गाउँपालिका 2 रुममा आज दिउँसो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। म्याग्दीको दरबाङ बजारदेखि रुम जाँदै गरेको ध 1 ज 598 नम्बरको जीप दरबाङ रुम सडकको ताक्सेमा पल्टिएको थियो। जीप पल्टिँदा भिरमा खसेका मालिका 2 का 22 वर्षीय सबबहादुर श्रीपाली र 40 वर्षीय चन्द्रबहादुर पुनको शव भेटिएको घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय दरबाङका प्रहरी निरीक्षक रामप्रसाद पाण्डेले बताउनुभयो। रुखमा अड्किएको अवस्थामा उद्धार गरिएका एकजनाको अवस्था भने सामान्य रहेको छ। मालिका 1 का जीपका चालक 33 वर्षीय डम्बर बहादुर सिउथानीलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। जीपभित्र बसेका 15 जना यात्रु भने सकुशल रहेका छन्। जीप पल्टिँदा भिरमा खसेका यात्रुहरू छतमा चढेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। उकालो बाटोमा जीप ब्याक भएर सडकमै पल्टिएको यात्रुहरूले बताएका छन्। दरबाङबाट गएको प्रहरी टोली, रेडक्रस कर्मी, जनप्रतिनिधि र स्थानीयवासीहरूले भिरको फेदीमा रहेको शव निकालेर सडकमा ल्याएका थिए।
चिनिया राष्ट्रपति सी चिनफिङको स्वागतार्थ बनाइएका नक्कली पिच एक महिना नबित्दै भत्किएको छ। विदेशी पाहुनाको आगमनको सन्देश प्राप्त हुने बित्तिकै दिन दोगुना रात चौगुनाको दरले बनाइएका उपत्यकाका भिआइपी सडक पुरानै अवस्थामा फर्किएका छन्। सोनी शाहीको रिपोर्ट।
सडक विभागको कार्यक्रम अन्तर्गत वर्षमा दुई पटक नियमित रूपमा सडक मर्मत सम्भार हुन्छ, तर देशको राजधानी काठमाडौँका सडक मर्मत भने सो कार्यतालिकामा मात्र चल्न मुस्किल छ। बेला बेलामा नेपाल आइरहने उच्च पदस्थ विदेशी पाहुनाको लावा लस्करसँगै काठमाडौँ उपत्यकाका सडकले पनि अस्थायी रूपमा स्वरूप फेरिने मौका पाउँछन्, जसको पछिल्लो उदाहरण बनेका छन् चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणताका निर्माण गरिएका काठमाडौँ उपत्यकाका सडक। सी चिनफिङको नेपाल भ्रमणताका निर्माण गरिएका सडक अहिले भत्किन थालेका छन्। सीको स्वागतार्थ एयरपोर्टदेखि सोल्टी मोडसम्मको सडकलाई विशेष प्राथमिकताका साथ मर्मत तथा रङरोहन गरिएको थियो, तर यो सडकको हालत पुरानै अवस्थामा पुगेको छ।
प्राविधिक कठिनाई नेपालमा पहिलेदेखि नै हो। अब प्राविधिक इन्जिनियर डिपार्ट भए, ओभरसियर डिपार्ट भए, ठेकदारहरू भए, आपसमा मिलेमतो गरेर टालटुल गरे, यसलाई परिपक्वसँगले गरेनन्, राम्रोसँगले कुनै त्यहाँ मेटेरियल हाल्नुपर्ने हालेनन्। नहालेपछि सुपरभाइजरदेखि लिएर सुपरभिजन गर्ने सहित सबै मिलेमतो गरेका कामहरू त टालटुले काम हुन्। यसले निरन्तरता यस्तो बलियो रूप दिँदैन।
हामीले तिरेको कर खाएर बडे बडे पेट पारेर बसेका छन् नेताहरू। हेर्नुहोस्, अब कोही बाहिरबाट ठुलो बडो मान्छेहरू आउन लाग्यो, यो गर्ने त्यो गर्ने भन्छ, काहीँ झाराले छोप्छ, काहीँ फुल रोप्छ, काहीँ टिनले घेर्छ, बाटो बनाउँछ, रातभरि बनाउँछ। त्यो आएको मान्छे हिँडिसकी नसकिकन भत्किसक्छ। अब यो विडम्बना भन्नु भने के भनौँ, कति भनौँ, कतिले चाहिँ नि कराई पनि राख्या हो। अब यो सरकारै त्यस्तो छ, खोइ के भन्नु हजुर।
सीको भ्रमण लक्षित गरेर सरकारले काठमाडौँ उपत्यकाका विभिन्न रुटलाई सडक मर्मत सम्भार तथा रङरोहनका लागि मात्रै 7 करोड रुपैयाँ खर्चिएको थियो। यति मात्र होइन, विदेशी पाहुनाको स्वागतार्थ सजावटदेखि नक्कली पार्क निर्माणसम्म अर्बौं रुपैयाँ खर्चिएको थियो, तर त्यो लगानी क्षणिक मात्र भएको छ। यद्यपि सरकारी अधिकारीहरू भने सडक पुनर्निर्माण तथा मर्मत सम्भारको काम वार्षिक कार्यक्रम अन्तर्गत नै भएकाले त्यसलाई पाहुना लक्षित भन्न नमिल्ने दावी गर्छन्।
यो विदेशी यात्राको मर्मतको कारणभन्दा हाम्रो यो नियमित प्रक्रिया नै थियो, यो संयोग मात्रै यस्तो परेको हो र हाम्रो पेरियोडिक ठेक्का पनि लागेको अवस्था थियो र हामीले चाहिँ यो अब वार्षिक बजेटबाटै खर्च हुने गरेर यो काम गरिएको हो। काठमाडौँ उपत्यकामा मुख्य सडक मर्मतमा देखिएका समस्याहरूमा खानेपानीको लिकेज छ। अब खानेपानी चाहिँ हामीले सडक मर्मत गर्छौँ र खानेपानीको कारणले गर्दा तुरुन्तै त्यो मर्मत गरेको सडक चाहिँ फेरि बिग्रिने क्रम चाहिँ जारी छ।
विदेशी पाहुनाको आगमन अगावै सडकको मर्मत गरी देखावटी सुन्दरता प्रवाह गर्नु कुनै नौलो विषय भने होइन। यो वर्षौंदेखि चल्दै आएको नेपाल सरकारको परम्परा जस्तो बन्दै आएको छ। यसअघि बिमस्टेक लगायतका ठूल्ठूला कार्यक्रमहरू हुँदा पनि सरकारले टाल्टुले विकास गर्ने र राज्यको ढुकुटी रित्याउने कार्य गर्दै आएको छ। जानकारहरू भने यस्ता क्षणिक आवश्यकता परिपूर्तिका लागि गरिने लगानीले नयाँ संरचना निर्माण हुने बजेट नै नाश भइरहेको बताउँछन्। यो नागरिकले तिरेको करलाई राज्य संयन्त्रले दुरुपयोग गरिरहेको उच्चतम नमुना जस्तो बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भर्खर बनेको सडक भत्किनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अरूको लागि देखासिकी देखाउने हिसाबले जुन पनि विकासको निर्माण काम अथवा कुनै पनि रङरोगन हुन्छ भने त्यस्तो चिज गर्नु नै एकदम गलत हुन्छ। काहीँ पिचहरू भत्किन्छ, तपाईँको काहीँ खाल्डाहरू फेरि त्यसै गरी नियमित एउटा कुनै पनि एउटा राष्ट्र प्रमुख महामहिमहरूको सम्मानमा गरिन्छ भने त्यो राष्ट्रकै जिम्मेवारी हुनुपर्छ।
हामी 11th आवरमा आएर मात्रै अलिकति कसिएर लाग्ने हाम्रो बानी छ, त्यो हाम्रो कमजोरी हो। अहिले हतारमा गर्दाखेरि अब टिकाउ हुने काम त हुन सकेन, त्यो चाहिँ अलिकति टाइम नभएर पनि होला।
एकै दिनमा समुद्री नेपाललाई उनले एकै रातमा दुबो रोपेर, एकै दिनमा बिरुवा रोपेर, एकै दिनमा बनिन्छ भने 5 वर्षभित्रमा कस्तो देश बनिन्छ त, बनाउँछ त्यो सरकारले। यो देशलाई जतिसुकै गरे पनि आज टाल्यो भोलि भत्कियो, भोलि टाल्यो पर्सि भत्कियो। यो अब यो हामी जनतालाई मार्का मात्रै हो। ऊ कालो गाडीमा हिँडेको छ, केही थाहा छैन, जति मार पर्नु हामी जनतालाई पर्यो।
यो राज्यको कमजोरी हो। राज्यले चाहिँ कमिसन खाएर ठेकदार नियुक्ति गरेका हुन्छ, अनि ठेकदारले कमिसन बुझाउनु पर्छ, कम सलमाल गर्छ, राम्रो काम गर्दैन। त्यसले गर्दा यो दलदलमा फस्या भ्रष्टाचारको जग हो।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
तनहुको ब्यास नगरपालिकाले मादी नदीमा कृत्रिम ताल निर्माण गर्ने तयारी गरेको छ। दमौलीदेखि सिसाघाटसम्मको करिब 18 किलोमिटर दूरीमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित बहुउद्देशीय कृत्रिम ताल निर्माणका लागि विज्ञहरूसँग छलफल थालेको हो। तनहुबाट नारायण खड्काको रिपोर्ट।
ब्यास नगरपालिकाले कृत्रिम ताल निर्माणसँगै अन्य बहुउद्देश्य पूर्वाधार बनाउने र यस क्षेत्रकै पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यसहित परियोजनाको विस्तृत अध्ययन एवं गुरुयोजना निर्माणका लागि बहस थालेको छ। मादी नदीलाई व्यवस्थित गरी स्थानीयको जीवनस्तर उकास्न परियोजनालाई अघि बढाउन खोजिएको ब्यास नगरपालिकाले जनाएको छ। परियोजनाको ब्यासको जन्मभूमि दमौलीको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै स्थानीय समुदायको परम्परागत भाषा, संस्कृति संरक्षण र आर्थिक समृद्धिमा समेत सहयोग पुग्ने अपेक्षा नगरपालिकाको रहेको छ।
को जो काठमाडौँमा सम्मेलन थियो, 77वटा योजनाहरूलाई त्यहाँ जो प्रस्ताव गरिएको थियो त्यसमध्ये एउटा योजना यो पनि छ। त्यो चाहिँ मादी नदीको बहुउद्देश्य पर्यटकीय परियोजना भन्ने ढङ्गबाट गरिएको। त्यसर्थ यसको एउटा मनोरञ्जनात्मक रूपबाट यो नदीको प्रयोग गर्न सकिने, यसको आर्थिक गतिविधिहरू सिर्जना गर्नलाई यसको पर्यटकीय यसका सन्दर्भहरू पनि छन्, त्यसलाई पनि हामीले विकास गर्न सकिने।
काठमाडौँबाट 150 र पोखराबाट 50 किलोमिटर दूरीमा रहेको दमौली स्थित मादी नदीमा बाँध बाँधेर कृत्रिम ताल सहितको संरचना निर्माणको अध्ययन गर्न नगरपालिकाले चालु आर्थिक वर्षमा 40 लाख रुपैयाँ बजेट छुट्याएको छ। गुरुयोजना निर्माणका लागि अर्थक्वेक सेफ्टी सोलुसन्स नामक संस्थाले प्रारम्भिक अध्ययन गरिसकेको छ। मादी नदीमा ताल बनाउन सकिए पानीमा आधारित पेसा व्यवसायबाट समृद्धि हासिल गर्न सकिने विज्ञहरूले बताएका छन्।
तालमा डुङ्गा चलाउन सकिने र पर्यटकलाई आकर्षित गर्न सकिनुका साथै परियोजनाले वातावरणीय, धार्मिक तथा सांस्कृतिक र पर्यटकीय विकासको सम्भावना समेत रहेकाले विस्तृत अध्ययनपछि मात्र गुरुयोजना निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
हामीले पहिलो चरणमा एकचोटि सम्भाव्यता अध्ययन गर्नुपर्छ। त्यो भनेको के हो भने त्यो सम्भाव्यता अध्ययन गर्दाखेरि के के गर्न सकिन्छ, के के गर्न सकिँदैन, के गर्ने हो भने कसरी गर्न सकिन्छ, त्यसले आइडेन्टिफाई गर्छ। त्यसपछि मात्रै त्यो सम्भाव्यता अध्ययनले देखाएका जुन कुराहरू हुन्छ त्यसलाई चाहिँ अनि हामीले हाम्रो भाषामा यसलाई डिपिआर अथवा डिटेल प्रोजेक्ट रिपोर्ट अथवा डिटेल इन्जिनियरिङ रिपोर्ट पछि बनाउने हो। त्यसैले मेरो सुझाव पहिला यसलाई चाहिँ सम्भाव्यता अध्ययन गरौँ, त्यसपछि डिपिआरमा जाउँ।
तालै हो पहिलो, त्यो फोकस हुनुपर्छ र त्यो ताल कहाँसम्म जान्छ, कत्रो हुन्छ, अनि त्यसपछि त्यसले टुरिज्मलाई कसरी चाहिँ इन्हान्स गर्छ, ती कुराहरू छँदैछन्। त्यो सँगसँगै मत्स्य पालन अघि किशोर सरले भन्नुभयो, मलाई धेरै राम्रो लाग्यो। र त्योभन्दा पनि अझ हामी ध्यान गरौँ, धेरै समय टाढा छैन। यो 21औं शताब्दीमा संसारका धेरै देशहरूको बिचमा खानेपानीका लागि द्वन्द्व हुनेछ, लडाइँसम्म हुनेछ भन्ने इन्टरनेसनल रिपोर्टहरू छ।
सरकारले गत चैत महिनामा आयोजना गरेको लगानी सम्मेलनको क्रममा समेत यो परियोजना छनौट भएको थियो। कृत्रिम ताल बनाउने योजना बनाएको नगरपालिकाले चिनिया कम्पनीसँग एक चरणको छलफल गरिसकेको छ। परियोजनाका लागि कुल 6 अर्ब रुपैयाँ बजेट आवश्यक पर्ने अनुमान गरिएको छ। दमौलीदेखि सिसाघाटसम्मको 18 किलोमिटर दूरीमा बगेको मादी नदीलाई व्यवस्थित गर्न सकिए प्रशस्त जग्गा व्यवस्थापन हुने र उक्त जग्गामा भौतिक पूर्वाधार निर्माण गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको छ। नदीमा ताल निर्माण गर्न सके मादी नदी पर्यटन करिडोरका रूपमा विकास हुनुका साथै नदीमा आश्रित आदिवासी जनजातिहरूको संस्कृति संरक्षण र आर्थिक समृद्धिमा योगदान पुग्ने अपेक्षा गरिएको छ।
यो पानी भएको ठाउँमा ताल बन्न सक्यो भनेर टुरिज्मको विकास हुन सक्यो भनेदेखि यसको ठुलो लाभ हामीले लिन सक्छौँ। त्यसले गर्दा पहिलो कुरा चाहिँ त्यो तालको सम्भावना कति छ कि छैन त्यसलाई अध्ययन होस् भन्न चाहन्छु। त्यस्तै गरेर अब दोस्रो कुरो, मादी नदीको एक क्याचमेन्ट एरिया हाम्रो ब्यास नगरपालिकाले यति ठुलो पाउन अत्यन्तै सौभाग्य र ठुलो सम्पत्ति यसलाई मान्नुपर्छ। आज भानुसँग थुप्रै सार्वजनिक जग्गा छन्, आज शुक्ला गण्डकीसँग थुप्रै सार्वजनिक जग्गाहरू छन्, तर हाम्रो लागि सार्वजनिक जग्गा छ भने मादी नदीलाई व्यवस्थित गरेर मात्रै सम्भव छ।
र यही खालि अहिले के भने भौगोलिक हिसाबले नेपालको मध्यबिन्दुमा परेको पोखरा एउटा पर्यटकीय स्थल, चितवन पनि त्यत्तिकै अब प्रख्याति कमाएको ठाउँ हो, यो बिच भागमा छ। यदि हामीले साँच्चै नै यो मादी नदीको पुलनिर चाहिँ हामीले देखेका सपना एउटा मात्रै यो ताल बनाएर हामीले काम गर्न सक्यौँ भने अरू अरू कामहरू पनि अटोमेटिक निजी क्षेत्र, सरकारी, सङ्घीय, प्रदेशलाई हामी जिम्मा दिउँला, अरू स्थानीय तहहरूलाई पनि जिम्मा दिउँला।
यस्तै परियोजनालाई सरकारी निजी सामुदायिक साझेदारीमा निर्माण गर्ने नगरपालिकाको योजना छ। यस परियोजनामा जनजाति गाउँ, 500 क्षमताको सभा हल, वनस्पति फुलबारी, मनोरञ्जन केन्द्र, water park, mini golf course लगायतका संरचना निर्माण समेटिएको छ। परियोजना निर्माणसँगै व्यासको जन्मभूमि दमौलीको विकासका साथै यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर अत्यन्तै हानिकारक, सम्पूर्ण विद्यालय 5 दिनका लागि बन्द गर्ने सरकारी निर्णय। र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको प्याराफिटमा सिट जडानको कामले तीव्रता पायो, साग नजिकिएका कारण यो महिनाभित्रै काम सक्ने तयारी। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीका सबै विद्यालयहरू 5 दिनका लागि बन्द हुने भएको छ। दिल्लीको वायु प्रदूषण अत्याधिक बढेपछि त्यहाँका सबै विद्यालयहरू बन्द गरिएका हुन्। आज नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सबै विद्यालय 5 दिनका लागि बन्द हुने घोषणा गरेका थिए। दिल्लीका विद्यालयहरूको पठनपाठन नोभेम्बर 5 तारिकपछि मात्रै सञ्चालन हुनेछ। भारतीय वातावरण प्रदूषण रोकथाम तथा नियन्त्रण प्राधिकरणले दिल्लीको वायुको गुणस्तर अत्यन्तै हानिकारक भएको जनाएको छ। विशेष गरी विद्यालयमा अध्ययनरत विद्यार्थी र बालबालिकाहरूको स्वास्थ्यमा गम्भीर असर हुने भएपछि विद्यालयहरू बन्द गरिएका हुन्। दिल्लीमा निर्माण भइरहेका कार्यहरू पनि 5 दिनका लागि रोक्न प्राधिकरणले सूचना जारी गरेको छ।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 मा पनि भुरुङ तातोपानी कुण्डमा स्नानका लागि पर्यटकको भिड लाग्न थालेको छ। प्राकृतिक तातोपानी कुण्ड भुरुङ तातोपानीको अर्थतन्त्रको आधार हो भने शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत यसले योगदान पुर्याउँदै आएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
कालीगण्डकी नदीको किनारमा प्राकृतिक रूपमा निस्कने 55 डिग्री सेल्सियस तातो पानी संकलन गरिएको तलाउ र धारामा स्नान गर्न आउने स्वदेशी तथा विदेशी पर्यटकको चाप बढेको हो। मौसम बिस्तारै चिसिँदै गएको पर्यटकीय मौसम सुरु भएसँगै मुस्ताङ जाने आउने पर्यटकको चाप पनि बढेको छ। यो सँगै तातोपानी कुण्डमा स्नान गर्न आउनेहरूको संख्यामा पनि वृद्धि भएको छ। आजकल दैनिक 500 जना भन्दा बढी तातोपानी कुण्ड र धारामा स्नान गर्न आउने गरेका छन्।
तातो पानीमा डुब्दा के फाइदा छ भन्दाखेरि नै हात खुट्टा दुख्ने, जोर्नी दुख्ने, ढाड दुख्ने समस्यालाई चाहिँ एकदमै राम्रो बनाउँछ। यहाँ चाहिँ हाम्रो खास गरी एउटा अलिक ठुलो पोखरी अनि एउटा अलिक सानो पोखरी गरी दुईवटा पोखरी छ हामीसँग। अनि हामीले चाहिँ यहाँ एक दिनमा चाहिँ लगभग दुईवटा पोखरीमा गएर जस्ट एक दुई सयजना भनौँ 150 जना डुब्ने सम्मको क्षमता भएको पोखरी छ हामीसँग।
तातो पानी सङ्कलन गरी दुईवटा पोखरी बनाइएको छ। भुरुङ पुगेपछि तातो पानीको धारा र पोखरी मध्ये रोजेर स्नान गर्न सकिन्छ। बिहान 6 बजेदेखि खुल्ला गरिने तातो पानी धारा तथा कुवा साँझ 8 बजेसम्म स्नान गर्न मिल्ने सञ्चालकले बताएका छन्। कुण्डमा स्नानका लागि स्वदेशीलाई 50 र विदेशीलाई 150 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। प्राकृतिक तातो पानीमा स्नान गर्दा थकान मेटिने, शारीरिक स्फूर्ति बढ्ने, चोटपटक लागेको, शरीर दुखेको, नसा र बाथ सम्बन्धी समस्या निको हुने विश्वास छ।
A little bit farther away. Yeah, you get the better smell. But yeah, I like talking with people here. It's nice.
Perfect temperature in here. The other ones may be a little too warm, but exactly what you need after a hard day trekking in the mountains here in Nepal. I wasn't trekking today, so it feels a bit like cheating being here. But anybody else that has been trekking, certainly they deserve a nice, hot, relaxing time in these beautiful hot springs.
पानी एकदम राम्रो छ यतातिर, यतातिर थाहा भएन मलाई, एकदम तातो पक्क तातो पानी छ। अनि नुहाउँदाखेरि एकदम फिल एकदम मलाई मजा लाग्यो, राम्रो लाग्यो यहाँ चाहिँ।
कुण्डमा प्रवेश शुल्क र होटल सञ्चालन गर्न गाउँपालिकाले यस वर्ष 58 लाख रुपैयाँमा ठेक्का लगाएको छ। कुण्डबाट हुने आम्दानी तातोपानी स्थित सर्वोदय मावि हिमालय आधारभूत विद्यालयका निजी स्रोतका शिक्षकको तलब, स्वास्थ्य चौकीमा प्रयोगशाला सञ्चालन, कुण्डको पूर्वाधार निर्माण र संरक्षणमा परिचालन गरिएको छ। अन्नपूर्ण गाउँपालिकाले पोखरे बगर, पाउद्वार र दोवामा पर्ने तातोपानीका मुहानको संरक्षण, व्यवस्थापन र पूर्वाधार निर्माणमा चालु आर्थिक वर्षमा 60 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। बेनी जोमसोम कोरला सडक विस्तारको काम सकिएपछि भुरुङ तातोपानीलाई व्यवस्थित बनाउन पूर्वाधार बनाउने गाउँपालिकाको योजना रहेको छ।
हाम्रो यो अन्नपूर्ण गाउँपालिकाको सबैभन्दा ठुलो आन्तरिक आय स्रोत भनेको तातोपानी कुण्ड र भरेपानीको पुन हिलो। यसलाई अन्नपूर्ण गाउँपालिकाले यसलाई विशेष महत्त्वको साथमा सेवा सुविधा हामीहरू एकदम सम्पन्न बनाउनेछौँ।
पर्यटकीय र उपचार स्थलको रूपमा विकास भएका म्याग्दी, रघुगंगा र कालीगण्डकी नदी किनारमा रहेका प्राकृतिक तातोपानीका कुण्डहरूको एकीकृत विकासका लागि खोज, अनुसन्धान र व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। झन भ्रमण वर्ष 2020लाई प्रभावकारी पार्न संघीय र प्रादेशिक सरकारले पनि त्यस क्षेत्रको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। आज काठमाडौँमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन लगायतका उच्च अधिकारीको उपस्थितिमा कोरियाली कम्पनी NWEDC, विश्व बैंक अन्तर्गतको IFC र 9 वित्तीय संस्थाले लगानी सम्झौता गरेका हुन्। आयोजनाको कुल अनुमानित लागत 64 करोड 74 लाख डलर अर्थात् 64 अर्ब रुपैयाँ भन्दा बढी छ, जसमध्ये 45 करोड 32 लाख अमेरिकी डलर ऋणदाताबाट 19 अर्बको संस्थापक सेयर र बाँकी लगानी ऋण मार्फत जुटाइने उल्लेख गरिएको छ। आयोजनामा जुटाइने ऋणमा IFCले 166.3 मिलियन डलर, कोरियाली एक्जिम ब्याङ्कले 100 मिलियन डलर, एसियन पूर्वाधार लगानी ब्याङ्कले 40 मिलियन अमेरिकी डलर र एसियाली विकास ब्याङ्कले 60 मिलियन डलर ऋण लगानी गर्ने गरी सम्झौता गरिएको छ। त्यस्तै बेलायतको कमनवेल्थ डेभलपमेन्ट कर्पोरेसन CDCले 30.8 मिलियन डलर लगानी गर्ने भएका छन्। त्यसैगरी कोरिया, नेदरल्यान्ड्स तथा फ्रान्सका विभिन्न 3 ब्याङ्कले पनि यस आयोजनामा लगानी गर्ने भएका छन्। कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले नेपालको आयोजनामा बाह्य लगानी आउनु सकारात्मक भएको भन्दै नेपालमा लगानीको वातावरण बनेको बताउनुभयो। त्यस्तै ऊर्जा मन्त्री पुनले माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना गेम चेन्जर भएको तर्क गर्नुभयो। आयोजनामा 9 कम्पनीबाट 453 मिलियन डलर वित्तीय व्यवस्थापन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र कम्पनी बीच 2073 पुस 14 गते आयोजना विकास सम्झौता भएको थियो। सरकारले माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको प्रवर्धक Nepal water and energy development company प्रालीसँग विद्युत खरिद बिक्री सम्झौता PPA पनि गरिसकेको छ। अब पालो खेल समाचारको।
दक्षिण एसियाली खेलकुद सागको मिति नजिकिँदै जाँदा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको प्याराफिटमा सिट जडानको कामले तीव्रता पाएको छ। 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएपछि पुनर्निर्माण भइरहेको दशरथ रङ्गशालामै 13औं सागको उद्घाटन हुने भएकाले सिट जडानलाई तीव्रता दिइएको हो। आगामी मङ्सिर 15 गतेदेखि 24सम्म काठमाडौँ उपत्यकाका साथै पोखरा र जनकपुरमा साग आयोजना हुँदैछ। साधारण प्याराफिटतर्फ 15,000 सिट राखिनेछ। यसका साथै मङ्सिर 3 गते नेपालले कुवेत विरुद्ध विश्वकप छनौट खेल दशरथ रङ्गशालामै खेल्ने तयारी छ। त्यसका लागि पनि यो महिनाभित्रै रङ्गशालाको सिट राखिसकिनेछ। लेगासी टुर सिरिज क्रिकेट प्रतियोगिताका लागि नेपाली क्रिकेट समूहको घोषणा गरिएको छ। इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब MCC हुने प्रतियोगिताका लागि नेपाली क्रिकेट टोलीको घोषणा गरिएको हो। नेपालले T20का लागि 15 जना एक दिवसीय र फर्स्ट क्लासका लागि 14-14 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपालले MCCसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्ने कार्यक्रम रहेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय मैदानमा कार्तिक 17, 18 र 20 गते नेपाल र मेरिलेबोन क्रिकेट क्लबसँग 3 खेल हुनेछ। राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल, सोमपाल कामी, सन्दीप लामिछाने, आरिफ शेख, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी र ललित नारायण राजवंशी गरी 8 खेलाडीले T20 एक दिवसीय र फर्स्ट क्लास गरी 3वटै खेल खेल्नेछन्। राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्काले भने एक दिवसीय खेल मात्रै खेल्नेछन्।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
बलात्कार प्रयासको अभियोगमा पक्राउ परेका निवर्तमान सभामुख महराको बयान सकियो। समय अभावका कारण थुनछेकको बहस आइतबार।
बाला नलाग्ने समस्या रहेको गरिमा जातको धान पीडितलाई राहत दिने सरकारी घोषणा। बिउ आयात गर्ने कम्पनी मार्फत क्षतिपूर्ति दिने तयारी।
प्रदेश सरकारले रकम निकासा नगर्दा सुदुरपश्चिम प्रदेश स्थित सिटिइभिटीको दैनिक क्रियाकलाप प्रभावित। कर्मचारीले गत साउनदेखि तलब पाएनन्।
भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर अत्यन्तै हानिकारक। सम्पूर्ण विद्यालय 5 दिनका लागि बन्द गर्ने सरकारी निर्णय।
र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको प्याराफिटमा सिट जडानको कामले तीव्रता पायो। साग नझिकिएका कारण यो महिनाभित्रै काम सक्ने तयारी।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।